दिनु न दिनु,
ल मलाई धोका नहोस् है, मलाई भने बेला चाहिन्छ नि फेरि।
धोका हुँदैन, भनेको बेलामै दिन्छु के।
अब यो कुरा चाहिँ गोप्य राख नि फेरि,
गोप्य हुन्छ, तपाईँ ढुक्क भएर बस्नु।
कसैलाई नभन, थाहा पायो भने फेरि मलाई घरमा मार्छन्, घरबाट निकाल्छन् मलाई।
हुन्छ के हुन्छ, हुन्छ के हुन्छ।
ल ल जाउ जाउ गइहाल।
ल अहिले गएँ है म।
ल
दाइ के हो?
के भयो र?
को हो त्यो?
त्यसलाई किन घरमा बोलाएको?
ऊ आफै आयो कि?
ए हामी कोही नभए बेलामा किन
ले
तपाईँले मलाई र मम्मीलाई धोका किन दिनुभएको? अर्को केटी ल्याएर राख्ने हो?
आऊ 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 तिमी यता आऊ, आऊ सानो आऊ।
ल ल के गर्छ यो छोरी?
तपाईँको बेहोरा त्यस्तै छ त के गरोस् त?
मैले के गरेर देखाउ तिमीहरूले?
के गरे के दाइले?
ढोका लाएर दिन्छु दिन्छु धोका नहोस् रे, के के बोल्नु भएको थियो अघि बिर्सिनु भयो?
पैसा सापट्टि दिएको।
दाइ
सबै सुनेको छौँ हामीले दाइ।
हुन्छ
ए
हामीले सबै कुरा सुनेको छौँ।
सपट्टि।
के हो तपाईँको ताल? यत्रो बहिनी छ, यत्रो छोरी छ, यता भाउजू छ, यता जेठानी बुहारी छ, सबै छ, के हो तपाईँको ताल?
होइन, तिमीहरू बाउलाई के हो? उसले मैले के गरेको छ र? पैसापट्टि माग्न आई, त्यो पनि उहाँ कहिले चाहिँ भारी बोकिदिन्छ, कहिले खेतमा आएर काम गरिदिन्छ, कहिले घरकै काम गरिदिन्छ, ती तल्लो गाउँकै त हुन्थ्यो। त्यसलाई मैले सापट्टि के पाप गरेँ त?
ए त्यही घरकै काम गरिदिन्छु यी, यस्तै हामी घरमा परिवार नभएको बेलामा एक्लै बोलाउने अनि त्यही काम चाहिँ गरिदिन्छ होला। कति न घरको काम गरिदिन्छ अरे। कहिले आइथ्यो हाम्रो घरको काम गर्नलाई?
हेर्न यसले बोले, हेर यसले बोले, नचाहिने चाहिँ पाप नबोल के पाप नबोल।
धेरै पाप नबोला नि हो, मलाई धोका नहोस् भनेको बेलामा चाहिन्छ, धोका नदेऊ भने त्यो चाहिँ के हो? बाहिर ढोका लाथ्यो।
हो दाइ, हामीले सबै सुनेको छौँ।
मैले त पैसा सापट्टि फिर्ता बेलामा गर, धोका नहोस् पो भने हो त नि।
ए हिजो म बजार जाँदा तिमीले पैसा छैन भनेको थियौ, ए अहिले चाहिँ त्यसलाई सापट्टि दिने पैसा कहाँबाट आयो?
तपाईँले बाहिर दिन सक्नुहुन्थ्यो नि होइन?
तैँले मेरो गोजीबाट झेर लगेको होइनस्, यो ज्याकेट कहाँ ल्याइस् त? मैले हिजो पैसा नलगाए भए।
हेर अन्त कुरा नलैजाऊ, त्योसँग के गर्ने, यहाँ ढोका लाएर के गर्न गफ गरेका ल भन त।
ओहो, अनि यो कपाल रातो बनाएर कहाँ आइस् पैसा? मसँग पैसा नलगाए भए हिजो।
दियौ तिमीले।
दाइ तपाईँले त्यसो भन्नु मिल्दैन है, भाउजूलाई त्यसो गर्नु मिल्दैन। मैले बनाइदिएँ रातो कपाल, के गर्नुहुन्छ तपाईँले? तपाईँले चाहिँ घरमा केटी ल्याएर राख्नु हुने, भाउजूले कपाल रातो बनाउनु नहुने।
अनि तैँले चाहिँ कहाँ ल्याइस् त पैसा?
म विदेश यत्रो वर्ष विदेश बसेर आएको, अझ मलाई थर्काउनुहुन्छ तपाईँले?
तेरो चाहिँ आम्दानी के?
मेरो बिहे गर्ने बेला भएको छ, तपाईँको ताल यही हो दाइ न साई फेरि।
अनि हिजो अस्ति त 1 रुपियाँ झिक्दैन थिएँ, बहिनी खसीको मासु खाऊँ न भन्दाखेरि 1 रुपियाँ छैन भन्थिस्।
हो भने पैसा दिनै पर्थ्यो त, बाहिर गएर बसेर दिनु पर्थ्यो नि।
अनि त्यो कपाल लगाउनु चाहिँ कहाँ आयो तँलाई?
कोठा भित्र भित्र बोलाएर दिनु
तपाईँलाई
अन्त कुरा नलैजाऊ के,
दाइ पनि।
खसीको मासु, दाइ दाइ सुन्नु सुन्नु, खसीको मासु खाने पैसा नहुनेले त्यो केटीलाई पैसा दिन चाहिँ कहाँबाट आयो कि मेरो चोर्नु भयो? मेरो विदेशबाट झिकिए जस्तो छ पैसा। हेर्नु भाउजू,
बिहोरा कहाँ गतिलो छ र तपाईँ ए दाइको?
हेर यो न, हेर बहिनी,
हो हेर्नु त, मेरो बुढा बाहिर, तपाईँको भाइ बाहिर हुँदाखेरि पनि म कसरी बसेको छु, तपाईँलाई लाज लाग्दैन अलिकति?
म सोझो मान्छेलाई केही शङ्का नगर तिमीहरूले।
अँ छौ नि तिमी सोझो, काहीँ नभएको भित्र बसेर दिन रातै ल लाज हुँदैन अलिकता?
सोझो हैसा जस्तो सोझो।
हामी यसो के बाहिर निस्केका थियौँ, ल हेर्नु त कस्तो छ चर्तिकाला।
हो त।
हो भने लाजै मर्ने,
जाम दाइ हामीसँग बजारसँगै जाऊँ भन्दा होइन म जान्न तिमीहरू जाऊ भनेर भन्नुभयो, त्यही पो रहेछ।
जेठाजु भन्दा लाजै मर्नु भयो अब हामीलाई यहाँ
ऊ त्यसलाई बोलाएर ल्याउनलाई नि
अनि तिमीहरूले मलाई कर गरेर त जाउँ कि जाउँ भनेर
ए कर गर्नुपर्छ तिमीलाई बजार हिँड।
ए भाउजू
अब नानी भर्खर बाहिरबाट आउनु भएको के के सकिया छ सबैलाई सामान ल्याउँ जाउँ भयो म जान्न जाऊ जाऊ भने त्यही नहर मौलीलाई यहाँ
अनि सघाउनु अँ
ल्याएर राख्नलाई।
ल्याएर कहानी मचाउनु रहेछ र पो जाऊ जाऊ भनेका।
नगर कि नगर। म त्यसमा मेरो त्योभन्दा पहिला कुरा नै भएको छैन, बोलचाल नै भएको छैन।
अनि बोलचालै नभएको
अनि अहिले चाहिँ के गर्न
सोध्ने कुरा
मान्छेलाई किन पैसा दियो त नि त्यसरी?
आइज यहाँ बोलचालै नभए भए?
अनि ओछ्यानसम्म आउने मान्छे कस्तो नि? अनि
उसलाई पैसा अप्ठ्यारो पक्रिदिएँ, सापट दिनु न दाइ
पैसा
ओछ्यानमा माग्न आउँछन्
भनेर पैसा
चाहिँ तपाईँ बिहान हिजोसम्म पैसा छैन भने मान्छे पैसा चाहिँ कहाँबाट आयो?
पैसा?
यिनले सबै बहाना बनाएका हुन् के आफू जोगिनलाई।
मैले माथिल्लोहरूको रामेर सापट्टि मारिदिएँ हो।
ल हेर्नु है दिदी, ओछ्यानमा पैसा माग्न आउँछन्?
रामे चाहिँ होइन मेरो, अहिले मैले त्यहाँ हेर्दाखेरि मेरो पैसा छैन भने स्यामे बनाइदिन्छु दाइ नै साई फेरि।
के थाहा तपाईँको पैसा झिकेर दिए हो कि?
यिनीसँग एक रुपियाँ पैसै छैन अनि यिनीसँग सापट्टि माग्न कहाँबाट आउँछ त नि?
मेरो पैसा झिकेर दिनुभयो कि क्या हो?
अनि दाइलाई कति हेपेँ के बहिनी तैँले नि,
कति हेपे दाइ पनि राम्रो हुनु पऱ्यो नि, गतिलो हुनु पऱ्यो नि। भाउजू हुँदा हुँदै अर्को भाउजू बनाउनु लाग्यो कि के हो के हो?
बिहार कतिको हुनु पर्यो?
तँलाई सानोमा पढाउने हुर्काउने माया गर्ने कसले गरेको थियो भन् त?
बहिनी बहिनी बहिनीले बुहारीले कराउनु पर्ने
हो दाइ त्यो त मैले
थर्काउँछिस्
दाजु कस्तो दाजु?
मान्छु, तपाईँले मलाई पढाउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो, त्यो मैले मान्छु दाइ। तर तपाईँले पनि त राम्रो काम गर्नु पऱ्यो नि त। भाउजू हेर्नु यति सानो नानी कति राम्री छ, तपाईँले त्यो सोच्नु पऱ्यो नि त राम्रोसँग।
हो नि त।
हो
तैँले थर्काएर हेर्नु, कति हेपेर थर्काउँछ मलाई।
भाउजूले हेप्नुहुन्न, तपाईँको बानीलाई हेप्नु भएको हो दाइ।
हेपेको अरे त्योसँग त म त यहाँबाट यसरी हेऱ्यो भने नि रिस उठ्छ। अहिले त यहीँ ओछ्यानमै ल्याएर राख्यो, त्यसलाई यहीँ सँगै भेटेको भए जगल्टाएर गाडिदिन्थेँ म यहीँ। अझ के के गर्न बोलाउन ल्याएछन्।
तपाईँको गल्ती नभएको भए त म तपाईँतिर लाग्थेँ नि, देख्नुभयो? यताको भाउजूले पनि कराउनु भयो, उताको भाउजूले कराउनु भयो, छैन दिमाग।
बेहोरा गतिलो हुनु पर्यो नि मान सम्मान गर्नलाई त।
जेठाजुले गर्दा हामीलाई सम्म लाजै मर्नु बेइज्जत गर्ने भयो जेठाजु।
मैले बोला होइन कि बोला होइन, कस्तो बेलामा आइपुगेपछि त्यो नि भने
नढाँटिकन भन, गर्न खोजे के त्यसलाई यहाँ बोलाएर ल भन। अहिले हामी बेलैमा आइपुग्यौँ र पो यिनले बाहना बनाए त, नभए यहाँ के के गरिसक्थ्यो।
के गर्नु नि, के गर्छु र मैले?
धेरै सोझो नबना बहिनीको र बुहारीको अगाडि। तिम्रो बानी बेहोरा कस्तो छ भन्ने मलाई मात्रै थाहा छ।
फेरि थर्काउँछु यसले, थर्काउँछु।
थर्काउने बाटो तपाईँले दिनुभएको हो नि त भाउजूलाई। तपाईँ चाहिँ किन तपाईँले त्यसलाई
हुर्क भन है, के हो क्लियर कुरा होइन भने त्यसै काममा लर म त छोडिदिने हो, मसँग बस्न पर्दैन।
दाइ तपाईँ पनि कस्तो क्या यहाँ खाटसम्म बोलाउने हो त पैसा दिनलाई, बाहिर आइज भनेर बाहिर बोलाएर भेटेर दिनु पर्थ्यो नि
बाहिर बाटोमा लगेर दिएको भए भइहाल्थ्यो नि त,
मैले बोलाएको होइन कि बुहारी, बोलाएको होइन,
त्यहाँ भए नि। हामीले देख्ने गरी दिनुभयो, हामीलाई रिस उठिहाल्छ नि होइन त?
अनि रिस उठिहाल्छ नि।
ढोका लाएर भित्र बसेको बोलाएको होइन रे, पैसा दिन बोला के पैसा दिँदा नि ढोका थुनेर दिन्छन् पैसा?
अनि हो होइन रे,
तपाईँलाई पैसा दिनै थियो भने बाहिर बाटोमा गएर दिएको भए हुन्थ्यो नि त नि, यत्रो रडाएको मचिँदै मचिँदैन अहिले।
चुकुलै लाएर बस्या त होइन नि।
यिनको त्योसँग केही न केही छ।
लाजै मर्न।
आज त प्रत्यक्ष देखेँ, अब के हो क्लियर कुरा गरेनौ भने मैले त्यसमा लगेर तिमी दुइटालाई के हाल्छु।
अनि चुकुलै लाएर बस्या त होइन नि त, पैसा माग्न आइ एकछिन गफ गरेर त हो नि।
आज त हामीले देख्यौँ भनौँ न, अब गाउँलेले देखायो भए के हुन्थ्यो, अरूले देखायो भए, बाहिर मान्छेले देखायो भए के हुन्थ्यो यहाँनिर?
अनि के ढोका
यिनलाई घरको इज्जतको के ख्याल छ र आफ्नो मोज मस्ती गर्न पाए हुन्छ क्या?
बेजती जेठाजु भएर पनि गाली गर्नुपर्ने बुहारीले।
ऊ त्यहाँ उभिएको थिएँ मसँग यहाँ पैसा मागेँ, यहाँ त्यहाँ उभियो उभियो ऊ त गई।
हो
ए दाइ पानी
कहाँ उभिन्छ,
उठेर गयो त हामीले
माथिको,
सबै कुरा सुनेका छौँ
देख्यौँ।
अब दाइ पानी माथिको ओभानो बन्न नखोज्नु, सबै देखिसक्नुभयो भाउजूले पनि, उहाँ भाउजूले देख्नुभयो, मैले देखेको छु खुद।
हामीले।
तपाईँ यस्तो काम नगर्नु है, यो काम राम्रो बानी होइन, तपाईँको बानी राम्रो होइन यो।
हेर मैले नराम्रो केही गरेको छैन,
भाउजू हुँदाहुँदै
हेर हाम्रो नानी बाहिर बसेर आएर पनि
भाउजूसँग कुरा मिला।
तपाईँले कुरा बिगार्ने अनि मैले चाहिँ कसरी मिलाउने नि फेरि?
त्यस्तो छैन।
यिनका नाटक हेर न, नाटक अझै
हेर्ने यो निखोची हेर, भरे हाम्रो घर बिग्रिन्छ, मिलाउने काम गर त मिलाउने।
मैले मात्रै देखेको भए त मिलाइहाल्थेँ नि दाइ, दुइटै भाउजूले देखिसके त अब कसरी मिलाउने? मार्छ न अहिले मलाई पनि, तिमीले गर्दाखेरि यो दाइ त।
धेरै खुसखुसु नगर है बहिनीसँग, आफू काण्ड मचाउने अनि फेरि अहिले खुसखुसु गर्दा रहेछ।
त्यही त बहिनीसँग खुसु खुसु।
खुर्क भन, त्यो तिम्रो को हो? कान्छी सहनी हो?
कोही कोही कोही
धेरै मलाई रिस नउठाउने, म त्यो केही यहाँ ल्याएर तिमीहरू दुइटालाई त्यो रोइ रोइ पारेर कुटेर मारेर त्यो खाल्टामा गाडिदिन्छु, अति
अबदेखि
हेर्नु दिदी,
गरिसक्यो।
कसैलाई बोलाउँदिनँ भन्नु न,
मेरो बुढाले यस्तो गरेर देखायो भए म त अहिले निकालिदिन्थेँ घरबाट।
अब त्यसले कि पैसा फिर्ता गर्छ कि काममा आउँछ, काम गर भनेको छ, नभए अबदेखि त्यसलाई म भेट्दिनँ।
अबदेखि बोलाउनु भन्नु।
ए हामी घरमा काम गर्ने मान्छे छैनौँ, त्यो आउनुपर्छ तिम्रो घरमा काम गर्न?
तिन तिनजना छौँ त हामी घरमा।
अनि अहिले असार साउनमा धेरै मान्छे लाग्छ, एक दिनमा काम सक्नुपर्छ, रोपाइ गर्नुपर्छ, एकजनाले हुन्छ र मरि।
हो गफ जाने छ अरे,
छिमेकीमा मान्छे चाहियो नि,
धेरै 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 नछोप है, धेरै नछोप नि, फेरि मैले भनिदिएको छु नि आफू माथि पर्नलाई।
धेरै कुरा जाने हो, धेरै कुरा बनाएको हो दाइले, नभनौँ भने नि
पोहोर परार कोही नचाहिने बर्खामा खेता लाउनलाई, अहिले उसलाई वा त्यो फलानी चाहिने रे अझै।
लाज पनि लाग्दैन।
त्यसले त मार्ली जति छ।
तपाईँको बिउराले त हो नि, कसले बोलाउनु पठाएको थियो घरमा र मलाई पनि फसाउनु लाग्नुभयो दाइ तपाईँले।
धेरै बहिनीसँग खुसुर खुसुर कुरा नगर, काट्न बचाइसकेपछि त्यसलाई कि यहाँ बोलाऊ कि तिमी उहाँ हिँड, के कुरो फाइनल गर्छु आज म, खुरुक्क बोलाउ ल,
अँ हो, घोग्राएर लैजानु, घोग्राएर लैजानु, सोध्न जानु, हामी जानु मिल्दैन।
त्यसलाई बोलाऊ, होइन भने हिँड उहीँ,
ल ल भयो भयो भाउजू, त छोडिदिनु, अब एकचोटिलाई माफ दिनु,
मिठा
पैसा दिएको र होइन त्यसलाई म सोध्छु।
एकचोटिलाई माफ दिनु, अर्कोचोटि देख्नुभयो भने
मैले माया त तँलाई गरेको थिएँ नि।
यिनले धेरै गरिसके, यिनको बेहोरा गतिलो छैन।
त्यो आउने पनि कस्तो के यहाँ लोग्ने मान्छे एक्लै भट्यामा आएर पैसा माग्ने, लाज नबाकी।
यिनले के के भनेर फाख्लाङ फुङ्लुङ बनाएर फकाएको थियो होला, अनि आइहाल्छ नि लसक्क पऱ्यो।
हेर बुढी नथर्का नथर्का, अब नथर्का, अब मलाई नथर्का, म
त्यो कम ताकी छे,
अब बाटोघाटोमा भेट्यो भने भूत लगाइदिनु भाउजू दिदी।
सुध्रिन्छु।
अर्काको पैसा आउने आउने नि त्यस्तै, बोलाएर फस्ल्याङ फुस्लुङ बनाएर खाटा राख्ने नि त्यस्तै, यी दुइटै बराबर छन् के।
अब गर्दिनँ, अब त्यस्तो बोलाउँदिनँ कसैलाई पनि भन्नु के दाइ, फकाउनु भाउजूलाई।
गर्दैन। हेर बुढी,
ए यिनका बेहोरा गतिलो छैन, भो नानी नछोप्नु।
हुन त
यिनले त अहिले ठिक्क पार्छन्, अहिले त्यहाँ जान्छन् भेट्न, बारीमा जाने निउ पारेर।
अब यसले मलाई भरेबाट भात नै, यसले त भरेबाट मलाई भात नै पकाएर खुवाउनु होला। अब
खुवाउला तिमीलाई भात खाउला हौ, अब यत्रो आँखाले देखिसकेपछि त्यही नहर
लुगा धुने, भात पकाउने, खुवाउने गर्थेँ, लुगा नि धुन्थेँ।
चुप लाउनु चुप लाउनु, म कुरा मिलाउँदैछु, तपाईँ ब्याङ ब्याङ नबोल्नु है धेरै, अहिले मार्छ भाउजूले।
मौलिका जाऊ त्यहीँ खाऊ। त्यसैले पकाउँछु खुवाउँछु लुगा धुन्छु जाने उतै। अब मलाई सक्ने भनेर बस्ने भने त्यसैसँग बस्ने जाऊ।
नरिसा, ल नरिसा बुढी, नरिसा बुढी, अब म त्यससँग बोल्दा नि बोल्दिनँ।
ल ल भाउजू भयो, छोडिदिनु छोडिदिनु, अब एकचोटिलाई भयो छोडिदिनु, माफ गरिदिनु होइन भाउजू?
अब यति हो, म त्यससँग बोल्दै बोल्दिनँ।
हामी तपाईँको भाइ विदेशमा भए पनि हामी कसरी बसिरहेछौँ यहाँ एक्लै,
यता भाउजू पनि त एक्लै हुनुहुन्छ, तपाईँको त झन् भाउजूसँगै हुनुहुन्छ, छोरी छ, किन मोती बिगार्नु लाउनु भएको दाइ?
सँगै हुँदा हुँदै लाज नभएका यिनी जेठाजु भन्दा नि लाज मर्दो भयो।
अनि हामी गोठालो लाएर हिँड्ने छैन त, के पो गर्छौ?
बेहोरा गतिलो भरेन
भयो
नभए किन आइ त त्यो घरमै?
देख्नु भएको छ?
तिमी त आएपछि नभेट्ने नबोल्ने नहिँड्ने भए आउँछ घरमै
मलाई भने हेर नि, हेर्नु नि त्यहाँ गोठा लाएर बसेको छ अरे। देख्नु भएको छ कतै हामी त्यसरी हिँडे?
कुन्नि?
घर घर ल्याएको छ हामीले, कि देख्नु भएको छ कहिल्यै?
हे दाइ, तपाईँ पनि कता अर्को भाउजूलाई पनि फेरि गोठाला लगाएको हिँडेछन् भनेर भनेको नभन्नु न, अहिले
अँ अँ
अनि जेठाजुले के भनेर त्यस्तो
मार्छन् दुइटा भाउजू दुइटा।
म त फेरि जेठाजु जेठाजु भन्दिनँ नि फेरि।
नछोप्ने कुरा
अनि तिम्रो यहाँ हरकत देखेपछि भनिहाल्छन् नि, आफू गल्ती भएपछि अरूले हेप्दैन, सानाले नि हेप्छन् आफ्नो गल्ती भएपछि, ठुलो भनेर तिमीलाई मान
ल ल भयो भयो।
नगर न बुढी, नगर।
हामीले यहाँ खाटसम्म लिएर आएको छौँ
गर्छन् होला।
अब त न्यु खोज्ने अधिकार त तँलाई पो छ त, सबैलाई छ त।
त अरूलाई,
त पनि के मान्छे बोटेर लिएर आफ्नै घरमा बेइज्जत गर्नु?
लाज पनि नभएका।
ए दाइ, मान्छे बटुले लिएर आएको नभन्नु,
अब घरको मान्छे आउँदा बटुले हुन्छ, तिम्रो बहिनी र बुहारी होइन, मैले बटुले हामी सँगै बजार गएर आएको।
बटुले ल्याएको भन्नुहोस् न तपाईँले। तपाईँ नै हो क्या यो घरमा नराम्रो मान्छे त? म अर्का हो, भाउजू अर्का हो।
हेर बहिनी, अब म बाहिर हेरेर कसैसँग लाग्दिनँ,
हामीलाई बाहिरी मान्छे ठानेको छ नि
न
कसैलाई बाहिर नि हेर्दिनँ।
जेठाजुले, बुहारी भन्दैन।
अबदेखि म कहिले कसैलाई बोलाउँदिनँ, कोहीसँग बोल्दिनँ, म तिमीसँग मात्र जान्छु भनेर भाउजूलाई फकाउनु छिटो, मार्छ भाउजूले, म त फकाउनु।
तैँले कुरा मिला, म बोल्दिनँ साँच्चै, कोहीसँग बोल्दिनँ।
धेरै खसाखुसु गरेर कुरो मिला नभन, जाऊ त्यहीसँग बस, मसँग बस्न पनि पर्दैन बोल्न पनि पर्दैन, त्यहीसँग खाने त्यहीसँग
हेर बुढी, हेर बुढी, अब
त्यसो
सुत्ने।
नरिसा, अब नरिसा बुढी, जे भयो भयो, एकचोटि अब गल्ती भयो, मैले बोला नि होइन, त्यो अब सापट भनेर आइहालेँ।
नभन्नु न भाउजू, त्यसो नभन्नु।
शान्ति नरिसा, घर बिगार्नु हुँदैन, आफ्नो घर सम्हाल्नुपर्छ।
त्यो सापट्टि माग्न आयो हो कि के माग्न आयो भन्ने मैले नै सुनेको छु।
यो जेठाजु आफू गतिलो छैनन् अनि मलाईसम्म आरोप लाउन खोज्छन्। जान्छु दिदी म त।
कहाँ जाने, बस्नु भाउजू, अहिले म एक्लै हुन्छु यहाँ, अहिले यिनीहरू लड्छन् अहिले बुढाबुढी बस्नु न भाउजू।
बस बस न बस, तिमीले अलिक तिखो बोल्या भएर मलाई रिस उठेको त। तिमी नि यही घरको सदस्य हो, हाम्रै बुहारी त हो नि।
हो नि त, मेरो लागि त ठुलो भाउजू पनि सानो भाउजू पनि बराबर।
जेठाजुले केही गल्ती गरे, जेठाजुबाट केही गल्ती भयो भने सम्झाउने हो त। सब के अरे जेठाले तिखो बोल्ने बुहारीले भन्न सुहाउँदैन नि त।
यत्रो दारी जुङ्गा फुल्यालाई सम्झाउनु पर्छ होला।
त्यस्तो होइन दाइ, त्यस्तो होइन दाइ, त्यो हजुरले अलिकति गल्ती गर्नुभयो त्यही भएर भाउजू बोल्नुभयो हो कि, त्यसमा माइन्ड नगर्नु तपाईँले पनि।
ठिक छ, गर्दैन।
बेहोरा नगर,
तपाईँको बेहोराको लागि गाली गरेको, तपाईँलाई गाली गरे होइन।
ऊ पनि हाम्रै सरसहयोगी हो, बुहारी पनि घरकै सदस्य हो।
अनि त हो नि त।
जेठाजुले बुहारीलाई यसो नगर बुहारी, यसो नगर भनेर सम्झाउनु पर्ने बेला बुहारीले चाहिँ जेठाजुलाई सम्झाउनु परेको छ।
अब जे जे
भयो भयो, तपाईँ पनि धेरै नभन्नु, जति भन्ने भाउजूले भनिसक्नु भयो, चुप लाएर बस्नु अब तपाईँ पनि दाइ।
साह्रो सोझी भएर हो क्या हाम्रो दिदी।
फेरि दुःख परेर नबस है, छिटो फाइनल कुरा गर।
ल ल दाइ,
अब म
त्यसलाई पैसा दिन बोला हो कि अरू नै दिन बोला हो?
केही नै होइन, अबदेखि त्योसँग बोल्दिनँ भने म बुझ्नुहोस् भने
ए बोल्दिनँ भनेर तिमीले त अस्ति नै त्यहाँ मैले धारामा भेट्दा नि त्यही भनेको थियो, आज त घरमै बोलायो हो।
दाइले भनिसक्नु भयो त भाउजू। ल ल भाउजू भयो भयो।
धारामा केही कामले बोली होला भने छोडिदिएँ मैले, केही भने। अहिले घरमै किन बोलायो त? खाटसम्म आउनु त्यसको के अधिकार छ?
मैले बोला हो भने मैले बोलाएकै छैन।
तिमीले त्यो यहाँसम्म आउने अधिकार नदिएको भए आउँछ त्यो?
हो हो, दाइले बोलाएकै हो, दाइले पैसा दिएर पठाएकै पनि हो।
मैले कसम
त्यहाँ बाटोमा गएकी थिएँ म, हामीले
फङ्ल्याङ फुङ्लुङ पारेर
गन्दै गएको पैसा
देखेँ गन्दै गएको थिएँ, पैसा गन्दै गएको चाहिँ हामीले देखेकै हो दाइ।
फर्काएको थियो।
झुट नबोल्नु, हो भन्नु, भाउजूलाई कसरी फकाउने फकाउनु, होइन चाहिँ नभन्नु। फेरि
धेर बहिनी कसम दाइको पिसाब खानु मैले बोलाएँ नि त्यसलाई,
कसरी आइ त नि घरमा, कसरी आइ त अनि नबोलाइकन?
कोही के थाहा त्यो पैसा आवश्यक पऱ्यो पछि गएर सापट्टि माग्न आएको के त्यो
तपाईँले बोलाएर आकी हो त्यो।
सापट्टि माग्छ नि, सापट्टि धोका त हुन्न नि, कसम भन्ने त्यो पैसामा त्यस्तो हुन्छ, सापट्टिमा त्यस्तो कुरा
लोन मान्छे ढोका खोलेर लोन मान्छे बाटामा एक्लै।
पहिला नतिर्लिस पैसा नतिर्लिस धोका दिलिस भने के
हुन्छ? भनेको थियौ। ल ल जाऊ जाऊ मेरो परिवार
सबै
यो त आगो
आउँछ भनिवरी
सुन्नुभयो भाउजूले।
मिला, यो आगो भएको चाहिँ आगो
पठाएछन्, अझ सापट्टि दिएको रे।
तपाईँले काम बिगार्ने, अब आगो भएपछि त आगो हुन्छ नि त, अनि काम बिगारेपछि आफूले किन बोलाउनु पर्यो?
तपाईँले फेरि के के बोल्छ बोल्छ दाइलाई कि म के काम बिगारेर
अनि किन ल्याएको त नि त्यो घरमा अरूलाई, त्यो केटीलाई किन ल्याएको त नि?
मैले ल्याएको होइन, फोन पनि गरेको छैन।
न त्यो हाम्रो भाउजू भन्दा पनि राम्री छ।
यिनले बोलाएको कि हामी सबै बजार गयौँ, घरमा कोही छैनन् आइज भनेर बोलाएको।
यो जेठाजुको बेहोराले बहिनीको बिहे गर्न पनि गाह्रो होला जस्तो छ।
भने अब मेरो बिहे गर्ने बेलामा तपाईँ पनि कस्तो हो, अब मेरो बिहे कसरी गर्ने फेरि? तपाईँले यस्तो गर्दै हिँडेपछि घरमै केटी लिएर आएपछि
दुनियाँले दाइ चाहिँ नि यस्तो छ भन्छन्, बिहे छ दाइ चाहिँ नि गतिलो छैन अरे भन्छन्, अनि कसरी बिहे गर्ने बहिनीको?
त्यो त बिहे त म जसरी गरिहाल्छु नि बहिनी, मैले केटा ठिक्क पारेको छु, एक वर्ष जति कुर्नुपर्छ।
पर्दैन तपाईँले ठिक्क पार्न, केटा मैले ठिक्क पारिरहेको छु।
कुनै बहिनीको गर्छौ कि आफ्नै बिहे अर्को बिहे गर्छौ के थाहा?
कुनी के थाहा, अर्को ल्याउन पनि बेर लाउलान् जस्तो छैन जेठाजु बेहोरा हेरेर।
के भन्छ यसले फेरि
के हो दाइ यस्तो? मेरो बिहे गर्ने बेलामा बहिनीको बिहे गर्ने बेला भइसक्यो, भाउ दाइको अर्को बिहे भन्दैछ नि त, के हो भाउजूहरू?
अब गयो हुन्छ भरेदेखि त्यसकहीँ जाने, त्यसकहीँ खाने, त्यसकहीँ सुत्ने, यहाँ बस्ने होइन यहाँ मेरो घर।
हो दिदी निकाल्न पठाइदिनु, म जस्तो भए घोग्राएर पठाइदिन्थेँ। बुढो पनि सुख अहिले
मेरो बुढी त्यसो नभन्नु।
अति छ नि
विदेश गएर नि एक्लै बसिरहेको छ, नभए
अब
त्यसो नभन्नु है भाउजू, तपाईँ पनि त्यसो नभन्नु।
नि बसिन्छ बसिन्छ एक्लै बसिन्छ।
त्यसलाई अब त्यहाँ बाहिरतिर आयो भने ढोकाबाट पनि भित्रभित्रै हुँदैन बुढी,
सानो दाइ त्यस्तो हुनुहुन्न र तपाईँले भुल गर्नुभएको छ, तपाईँ धेरै खुल्की नगर्नु।
हुँदैन हौ, तिमीले धेरैचोटि यस्ता कुरा गरिसकेका छौ। अझ हुँदिन अरे, घरभित्र ल्याएर ओछ्यानसम्म राखेर
ल भयो भाउजू, भयो कुरा अब टुङ्ग्याउनु, यस्तो नगर्नु, राम्रो गरेर बस्नु, मिलेर बस्नु, यस्तो राम्रो हुँदैन। यत्रो छोरी हेर्नु त,
बस्छ नि, त्यो त्यहीसँग बस्छ नि यिनी मिलेर उता गएर।
नरिसा। अबदेखि घरमा चाहिँ नआइज है भन्छु नि त म त्यसलाई।
घरमा नआइज होइन, अबदेखि कहिले त्यसलाई भेट्दिनँ कहिले
ए घरमा चाहिँ नआइज, बाहिर चाहिँ आइज।
होइन भेट्न,
हेर्दिनँ भने भन्नु।
यिनी
के हेर्ने
होइन
पक्राएका छन्, आज मौका पारेर बोलाएको थिएँ, मिस्टेक भयो, अब
अझ घरमा चाहिँ नआइज भन्छु रे, बाहिर बाहिर भेट्ने गरेर चाहिँ क्यारे
भेट्न
बाहिर बाहिर भेट।
है, बाहिर बाहिर भेट्ने गरेर चाहिँ क्यारे
नआइज भन्न, भेट्न नआइज है भन्न खोजेँ कि
कुरो नमिलाउ के धेरै।
हो।
होइन।
ए यस्तो
अबदेखि भेट्न आइज है, बाहिर नआइज भन्छु,
आज घर कोही छैनन् घरमै आइज भने अब पछि घरमा बोलाउँदिनँ, बाहिर भेट्छु, यिनीहरूले थाहा पाए भनेका नि।
ल बेमानी जेठाजु थाहा पायो भने होला।
कुरो बुझ्दैनौँ हामी।
हो हो
बाहिर पनि भेट्न आइज भन्छु नि म।
के रे?
बाहिर पनि भेट्न नभेट फोन अब भेट्दै भेट्दिनँ।
अब भेट्दै भेट्दिनँ भन्नु न, भेट्दै भेट्दिनँ भनेर कसम खानु पर्यो यहाँ छोरीको बुढीको।
हेर तेरो कसम त्यसमा भेट्ने होइन, भेट्यो नि बोल्दिनँ त्यसमा भएन।
तिमीले अस्ति नै नि यस्तै भनेको थियौ, तिम्रो के भर?
अब भयो त, दाइले कसम खाइसक्नु भयो त भाउजू।
यिनले त कति खान्छन् झुटो कसम मेरो। अहिले जान बेर छैन, त्यहीँ लुसुक्क परेर न्यु पारेर
ल हुँदिन हुँदिन दिदी एकचोटिलाई
होइन होइन,
कति
मिलेर बस्नु,
त्यही त मिलेर बस्नु पऱ्यो
होला कि यति
मिलेर बस्नु
नि
राम्रै फुल
जाउँ हामी पनि
हामी त।
जति बुढी छु म, त्यो काली न काली भौसी छ,
मलाई त निद्रा लागिरहेको छ।
सुत्ने हो।
म त्यसलाई हेर्छु होला त।
के गर्न बोलायो त?
ल जाने अब,
नहेर्ने भयो, सँगै चिप्केर बस्न
ल ल मिलेर बस्नु दिदी हुँदैन दाइ, एकचोटिलाई सरी भन्नु
ल मिलेर बस्नु दाइ अब। ल भाउजू तपाईँले पनि धेरै उ नगर्नु दाइलाई, क्याच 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 नगर्नु भयो।
गल्ती भयो भनिसक्नुभयो। ल
अनि सरी भनिसक्नु भयो, माफी मागिसक्नु भयो।
फोन आयो तेरो, कसको फोन आयो?
आयो होला नि मेरो
उठा फोन।
आफू त्यस्तै, आफू जस्तै ठाने होला नि त तपाईँलाई, आफू गतिलो छैनन् अनि बस्न फोन गर्यो भनेर शङ्का गर्न खोजेका जेठाजु पनि।
माइतीबाट, कहाँबाट आउँछ र? हाम्रो आफन्तका फोन आउन्न, तिम्रो जस्तो घरैमा बोलाउने होइन के अरे?
हाम्रो त फोन आफन्त पनि आउनु त।
अब परिवार सबै यहाँ छ, कसको गर्नु पर्यो त?
भएकाले चाहिँ आफन्त यहीँ छ नि, तपाईँको कसको आउनु पऱ्यो फेरि त्यो फोन?
फोन नगर भने होला, फोन नगर भने होला, कहाँ होला त है।
गएर फोन गर्नु भनेको थियो होला, फोन आएन भनेर पिर परेको नि, त्यही भएको।
जेठाजुको बानी गतिलो छैन। ल
अझ मलाई फका फका भन्नुहुन्छ, तपाईँको बेहोरै त्यस्तो छ।
यो बेहोरा त्यस्तो छ ल
घरमा केही भयो भने यहाँ भनौँला भने होला, झगडासगडा पऱ्यो भने म भनौँला, फोन गर भनेको थियो होला, फोन गरी कि गरिनँ भनेर, कि
होला। ल रिसिभ गरौँ
हेर बुढी,
अहिले तल गल्लीतिर भेटौँला भनेको थियो।
नानी, ढिलो बोजन।
बस्नु जाने एकछिन।
हेर बुढी, अब तँभन्दा बाहेक कसैको डेरा आँखाले हेर्दिनँ, न मेरी होस् मलाई हेला नगर, माया गर, कसलाई हेला।
तिम्रो बिहे हुनु पर्यो नि माया गर्नलाई त कतिलो।
जस्तो भयो नि जे भयो नि बुढाबुढी मिलेर बस्नु पर्ने रहेछ, के गर्नु फेरि बस्नु हुँदिन, छोडिदिनु अब जाउँ जाउँ नानी, हामी जाउँ
त्यही भने ल ल ल दाइ, म पनि गएँ, म पनि
ल ल बुहारी, ल बहिनी, ल
ल जाउँ जाउँ, आउनु हामी
गएँ अलि।
यसो आइज है, खाजा खाने बेला यता आइज।
ढिलो भयो। बजार चाहिँ लिएर गएको एकछिन बजार गराउनु
ल ल राम्रै बस्नु, मिलेर बस्नु।
ल
बाई नानी।
ल
यस्ता छौँ के मिलेर बस्नु।
हेत्तेरिका, त कति रिस हेर कि अब त रिस मार्न, बोल्दिनँ भनेपछि बोल्दिनँ नि त्यसो।
लामो त है त्यस्तो लाग्यो।
तिम्रो के भर्ने, छिनमै बोली फेर्छ। अहिले बजार जाने भनेर त्यही अनुहार नपरेकीलाई भेट्न जाने होला।
तँ यति राम्री, तँ यति राम्री सर्लक्क परेर जान्छ, तँ यस्तो बुढी छोडेर म अन्त चाहिँ हेर्दै हिँड्छु होला?
अबदेखि कसम हिँड्दैनौ नि, हिँड्यौ भने के गर्ने ल भन लाग्छ।
कसम हिँड्दिनँ। तैँले जे मलाई त्यही गर ल, घरबाट निकालिदियो भएन,
जे मन लाग्ने होइन, म त त्यो दुइटालाई लगेर एकै ठाउँमा राखेर पाता कसेर त्यही मारेर बरु चौकी जाने हो, त्यसै छोड्छु।
घरबाट।
तिम्रो बिहोरा गतिलो भयो पो त नि विश्वास गर्नलाई।
ल के ल, अब त नरिस न, अब त रिस मार्न।
अब आइन्दा भेट न तिनलाई, अनि मैले जाने हो।
भेट्दिनँ भेट्दिनँ,
पक्का भेट्दैनौ नि,
पक्का भेट्दिनँ। ल तैँले खानासाना पका, म त्यहाँ बाहिर अलिकति दाउरा साउरा बरु खोजेर ल्याउँछु, तँलाई काम सघाउँछु। ल
सघाइहाल्छौ नि।
ल्याउँछु नि गएर।
त्यहाँ बाख्रालाई सेउला काटेर आऊ, म खाजा बनाउँछु। अनि खाजा खान्न हिँड छोरी, म खाजा बनाउँछु, तिमी कपडा फेर आए।
ल ल ल, जो आफ्नो आफ्नो बुढी भने आफ्नै हुन्छ कि। आइज।